लुम्बिनी प्रदेशकी एमाले प्रदेशसभा सांसद रेखा शर्मालाई पक्राउ नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाएपछि उनको मुद्दा चर्चामा आएको छ। सांसद शर्मा विरुद्ध 3 महिना अघि नै जिल्ला प्रहरी परिसर काठमाडौँमा बालबालिका विरुद्धको कसुर मुद्दामा जाहेरी दर्ता भएको छ, तर अनुसन्धानमा प्रहरीले ढिलाइ गरेपछि बालेनले प्रधानमन्त्रीमाथि नै आक्रोश पोखेका छन्। बालिकालाई घरेलु कामदारमा राखी दुर्व्यवहार गर्दै आएको भन्दै जाहेरी परेको थियो। हिंसा भोग्दै आएकी बालिकालाई काठमाडौँ महानगरपालिकाले गत 14 जेठमा उद्धार गरी सामाजिक संस्थामा पठाएको थियो। प्रहरीमा महानगरपालिकाले नै जाहेरी दिएको हो। दाङकी एक निम्न आर्थिक अवस्था भएकी परिवारकी बालिकालाई पढाइदिने भन्दै घरमा राखेकोमा अत्यधिक काममा लगाउने गरेको गुनासोका आधारमा उनलाई महानगरले उद्धार गरेको थियो। जाहेरी दर्ता भएपछि त्यस विरुद्ध सांसद शर्मा उच्च अदालत गएकी थिइन्। अदालतले धरपकड नगर्न अन्तरिम आदेश दिएकोमा 23 साउनमा दावी नपुग्ने फैसला भएपछि अनुसन्धानका लागि बाटो खुलेको थियो। त्यसपछि पनि प्रहरीले अनुसन्धानमा चासो नराखेको महानगरपालिकाका अधिकारीहरू बताउँछन्। उद्धारपछि बालिकाका बुबा छोरी आफूलाई बुझाउनु पर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले बालिकाको इच्छालाई नै केन्द्रमा राखी अभिभावकको समेत सहमतिमा उनलाई संस्थामै राख्न परमादेश दियो। सोही अनुसार बालिका हाल महानगरको संरक्षणमा एक संस्थामा बसेर पढ्दै आएकी छिन्। यसै विषयमा आइतबार साँझ मेयर बालेनले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदार राखेर बाल श्रम शोषण गरेकोमा पक्राउ नगरेको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्। उनले फेसबुकमा सांसद शर्माको फोटोसहित स्ट्याटस सेयर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत दबाब दिएका छन्, जसमा उनले लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने, उनले लेखेका छन्। काठमाडौँ महानगरपालिकाले परिवार बाहिर आफन्त तथा अन्य व्यक्तिको घरमा बसेका बालबालिकामाथि अध्ययन गर्दा बाल श्रम शोषणको घटना पत्ता लागेको हो। महानगरपालिकाकी बाल कल्याण अधिकारी शान्ता पहाडीका अनुसार अरूको घरमा बसेर सामुदायिक विद्यालयमा पढ्ने 255 जना विद्यार्थीलाई फर्म भर्न लगाएर अध्ययन भएको थियो, जसमध्ये 29 जनाले आफूले गम्भीर प्रकृतिको हिंसा भोग्दै आएको बताएका थिए। तीमध्ये महानगरपालिकाले 20 जनाको उद्धार गरिसकेको छ। नेता, प्रहरी, प्राध्यापकका घरबाट बालबालिकाको उद्धार भएको महानगरले जनाएको छ।